प्रतिनिधि सभा निर्वाचन 2082।
दलहरूका एजेन्डामा मुलुकको आर्थिक दिशा के?
रोजगारी कसरी सिर्जना गर्ने?
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको योजना के?
श्रम बजारमा महिलाको सहभागिता किन कम?
ज्याला दर असमानता कसरी घट्छ?
जनताले खोजेको प्रश्नको उत्तरमा राजनीतिक दलका प्रतिनिधिको स्पष्ट धारणा खोज्दै नेपाल आर्थिक पत्रकार समाज सेजन ल्याउँदैछ।
दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला।
समान समय,
समान अवसर। निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
नमस्कार, हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्निकट छौँ। दलहरूले जनतामाझ आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। मत लिएर सदनमा पुग्दा वा सरकारको नेतृत्व गर्दा के गर्ने भन्ने प्रतिज्ञा, घोषणा र बाचा उनीहरूले लिखित रूपमा सार्वजनिक गरेका छन्। घोषणापत्र केवल दस्तावेज मात्रै होइन, यो आगामी 5 वर्षको नीति र प्राथमिकताको खाका पनि हो। मुलुकको आर्थिक विकास, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका योजना, श्रम बजारमा महिलाको सहभागिता र ज्यालादर असमानता घटाउने प्रतिबद्धता, यी विषयमा दलहरूका धारणा खोज्न नेपाल आर्थिक पत्रकार समाज सेजनले ल्याएको छ दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला। यस श्रृङ्खलामा निर्वाचनमा भाग लिने राजनैतिक दलका आधिकारिक प्रतिनिधिलाई समान समय र समान अवसर प्रदान गरिएको छ। एउटै दुई विषय, आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता। चौथो अङ्कमा तपाईलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। हामीले सबै दलका प्रतिनिधिलाई दुईवटा मुख्य प्रश्न सोधेका छौँ। पहिलो प्रश्न, आगामी चुनावमा मुलुकको आर्थिक विकासका लागि तपाईँको पार्टीले कस्ता एजेन्डा लिएर जनतासँग जाँदैछ? विशेष गरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जनाका लागि के योजना छन् र ती योजना कसरी कार्यान्वयन गर्नुहुन्छ? दोस्रो प्रश्न, नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण अनुसार श्रम बजारमा महिलाको सहभागिता 30% भन्दा कम छ। औसतमा महिलाले पुरुषको तुलनामा करिब 2/3 मात्र आम्दानी गर्छन्। कागजी नीतिमा मात्रै होइन, देशभरका वास्तविक कार्यस्थलमा महिलाको सहभागिता बढाउन र लैङ्गिक तलब अन्तर घटाउन तपाईँको दलले के कस्ता ठोस कदम चाल्नेछ? यो अङ्कमा हामीले समेटेका छौँ नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय एकता दल, गतिशील लोकतान्त्रिक पार्टी र नेपालका लागि नेपाली पार्टी। हाम्रो प्रश्नमा के छन् त धारणा?
राष्ट्रिय समस्या केवल जस्तै आर्थिक गरिबी वा राजनीतिक अस्थिरता मात्र होइन, हैन। यहाँ त के हो भनेदेखि ऐतिहासिक, वर्गीय र संरचनागत जुन समस्याहरू छन्, यो जस्तै ऐतिहासिक, वर्गीय र संरचनागत समस्यालाई समाधान नगरेसम्म नेपालको विकासको क्रम बढ्दैन, आर्थिक क्रम बढ्दैन भन्ने हाम्रो अवधारणा छ। हामीले त्यसरी नै एउटा यो हाम्रो घोषणापत्रमा त्यसरी नै हामीले इङ्गित गरेको छ। धेरै लामो हामीले गरेको छैनौँ, छोटकरीमा हामीले बुँदागत रूपमा त्यसरी नै गरेका छौँ। र त्यो समस्या भनेको जस्तै राष्ट्रिय समस्यालाई त्यसलाई कसरी चाहिँ राजनीतिक समस्या मात्रै हो भनेर चाहिँ नि हामीले भन्यौँ भनेदेखि नेपालको समस्या समाधान हुन सक्दैन, हैन। त्यसैले हामीले ऐतिहासिक, वर्गीय र संरचनागत परिवर्तन हुनुपर्छ भन्ने हाम्रो अवधारणा छ। र खास गरिकन त्यो राष्ट्रिय समस्याहरू के हो त भनेर हामीले भनौँ न निर्क्योल गरेका के के छन् भनेदेखि र कमजोर उत्पादन र असमान वितरण के अरे प्रणाली र अव्यवस्थित कृषि प्रणाली एकमा, र दुईमा साम्राज्यवाद र एकाधिकार पुँजीवाद मुखपेक्षी राजनीतिक व्यवस्था भएको, हैन, अथवा राजनीतिज्ञहरू त्यस्तो भएको र आयातमुखी वा परनिर्भर अर्थतन्त्र भएको र अर्को युवा शक्ति विदेश पलायन, हैन। यो समस्या नेपालमा मुख्य समस्याहरू हुन् र यो समस्या समाधान नगरिकन यो जस्तै अहिलेको जुन नेपालको समस्या र आर्थिक वृद्धि पनि हुँदैन भन्ने हाम्रो अवधारणा हो। र त्यो समाधानको उपायहरू के के त के के त भनेर हामीले के के गरेका छौँ भनेदेखि जस्तै विद्यमान अहिलेको राज्य जुन सञ्चालन सम्पूर्ण के अरे संयन्त्रहरूलाई हैन विघटन गरी एकदम सामन्ती प्रभावबाट मुक्त बनाएर स्वच्छ प्रविधियुक्त चाहिँ व्यवस्था गठन गर्नुपर्छ भन्ने हाम्रो अवधारणा छ। र यो कार्य एकदम जटिल छ, तर यो आवश्यक छ। यो नगरिकन त कुनै हालतले पनि अहिलेको जुन अवस्था चाहिँ परिवर्तन हुँदैन भन्ने हाम्रो चाहिँ अवधारणा हो। र खास गरिकन यो दुईमा के छ भनेदेखि यो नेपाल एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि यो यसमा सबभन्दा पहिले क्रान्तिकारी भूमि सुधार नगरिकन परिवर्तन हुन सक्दैन। नेपालको समस्या भनेको त्यही हो हैन। यहाँ कुनै पनि जस्तै रोजगारीको समस्या भनेको पनि त्यही हो। यदि कृषिलाई क्रान्तिकारी भूमि सुधार गरेर ठाउँ माटो अनुसारको ठाउँ ठाउँमा कृषि उत्पादन, वन उत्पादन, सम्पूर्ण उत्पादनहरू गरेर एउटा उद्योग धन्दा कल कारखानाको आधार तयार नभएसम्म उद्योग धन्दा चल्न सक्दैन हैन। र त्यसरी नै यो कृषिमा आमूल परिवर्तन अथवा क्रान्तिकारी भूमि सुधार गरेर त्यसरी कृषिमा आधारित उद्योग धन्दा कल कारखानाहरू स्थापना गरेर मात्रै नेपालमा दिगो किसिमको उद्योग धन्दाहरू चल्न सक्छ। यदि उद्योग धन्दाहरू चल्न सकियो भनेदेखि त्यसमा रोजगारीको व्यवस्था हुन सक्छ। आम विद्युतीकरण नेपालभरि जस्तै हामी एउटा बिजुलीको धनी देश हो हैन, र त्यसो हुँदाखेरि यो आम विद्युतीकरण हरेक ठाउँमा विद्युत पुग्नुपर्छ, आम विद्युतीकरण हुनुपर्छ र औद्योगिकीकरण हुनुपर्छ। यो तिनवटा अवधारणालाई एकीकृत रूपमा चाहिँ निर्माण गर्ने हो भनेदेखि बल्ल नेपालको एउटा विकासको सुरुवात हुन्छ। र यो एउटा चारमा हामीले भनेका छौँ शिक्षा स्वास्थ्य र मा भइरहेको चाहिँ व्यापारीकरण छ नि हैन, त्यो व्यापारीकरणलाई पुरा टोटली रूपमा बन्द गर्नुपर्छ हैन। अहिले महिला भनौँ न पुरुषको दाँजोमा केही पिछडिएको अवस्था छ र त्यो अवस्थालाई मध्यनजर राखेर हैन समान अधिकारको लागि उनीहरूलाई हरेक राज्यको विभिन्न अङ्गमा महिलाको सहभागिता पुरुष सरह चाहिँ जनाउन सक्ने एउटा वातावरण कानुन बनाउनु पर्छ। शारीरिक कमजोर भएर कुनै काम गर्न नसक्ने स्थितिमा पनि पुग्न सक्छन् हैन। र त्यसैले गर्दाखेरि सबभन्दा पहिले त त्यस्तो कानुनको आवश्यकता छ, त्यो कानुन बनाउनु पर्छ र मात्रै महिलाहरूको भनौँ न सुधारको अथवा महिलाहरूले आम्दानी गर्न सक्ने त्यस्तो अवस्था रहन्छ। र एकमा के छ भने जस्तै क्रान्तिकारी भूमि सुधार गरेर भूमि जमिनमाथिको चाहिँ सामन्ती भूस्वामित्वलाई अन्त्य गरी भूमिहीन किसानहरूलाई जमिनको मालिक बनाउने हैन। त्यो जमिनको मालिक बनाउने मध्येमा महिलालाई पनि जमिनको मालिक बनाउनु पर्यो हैन। अहिले त करिब 80% महिलाहरू को नाममा कुनै जमिन पनि छैन, केही छैन हैन, त्यस्तो अवस्था छ। र त्यसैले उनीहरूलाई जमिनमा मालिकत्व चाहिँ बढाउनु पर्दछ भन्ने हाम्रो अवधारणा छ, त्यो त्यसरी जानुपर्छ। र त्यसैको आधारमा चाहिँ माटो र ठाउँ अनुसारको चाहिँ परीक्षण गरेर चाहिँ उत्पादन बढाउन पर्यो, कृषिमा आधारित उत्पादनहरू बनाउन पर्यो हैन। र त्यो उत्पादन बढाइसकेपछि र त्यस्तै किसानहरूलाई पाएक पर्ने हरेक ठाउँमा जस्तै अब हामीले अघि नै भन्यौँ नि हैन, आम विद्युतीकरण, औद्योगिकरण भन्ने आम विद्युतीकरण भएपछि हरेक गाउँ ठाउँ आवश्यकता परे किसानहरूले उत्पादन गरेको चिजलाई त्यहीँ उद्योग धन्दामा लगानी गर्ने किसिमको कुटीर उद्योग, सानातिनो उद्योगहरू हरेक ठाउँमा हरेक गाउँहरूमा सञ्चालन गर्नु पर्यो। र त्यस्तो सञ्चालन गर्न सक्यो भनेदेखि महिलाहरू स्वच्छ रूपमा हैन कहीँ टाढा जान नपर्ने किसिमले भनौँ न त्यसमा रोजगारीको व्यवस्था हुन्छ, आम्दानीको स्रोत हुन्छ र उनीहरूले पुरुष सरह चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने हाम्रो अवधारणा हो। होमस्टेहरूमा महिलाहरूले सम्पूर्ण सहभागी भएर हैन सहभागी भएर पर्यटन क्षेत्रबाट पनि उनीहरूले आफ्नो रोजगारी बढाएर आम्दानीको स्रोत बढाउन सक्छ र त्यसबाट मात्रै महिलाहरूले हैन कमसेकम अब स्वतन्त्र रूपमा, निर्भयको रूपमा, नजिक सुविधा रूपमा आफूले चाहिँ आर्थिक आर्जन गर्ने नोकरीको अथवा जागिरको व्यवस्था पनि हुन्छ भन्ने हाम्रो अवधारणा हो।
पहिलो कुरा अब विभिन्न पार्टीहरूले, विभिन्न व्यक्तिहरूले, विभिन्न राजनीतिक दलहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाएको सुनियो। भ्रष्टाचार गर्नेलाई चाहिँ यो गर्नुपर्छ, फाँसी दिनुपर्छ, होइन, उसलाई चाहिँ देश निकाला गर्नुपर्छ, नाकको डाँडीमा हान्नुपर्छ भन्ने यस्ता यस्ता कुराहरू धेरै पार्टीहरूले लिएर आए। तर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ भ्रष्टाचारकै विरुद्धमा भ्रष्टाचार गर्नेलाई के गर्नुपर्छ भन्दा पनि भ्रष्टाचार चाहिँ कहाँबाट हुन्छ त, एक्ज्याक्टली भ्रष्टाचारको हुने मुख्य कारणहरू के हुन् त, उसलाई चाहिँ एउटा मिहिन अध्ययन गरेर एउटा बृहत रूपमा गएको छ। हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ त्यसरी अध्ययन गरेका छौँ। त्यसमा भ्रष्टाचारै हुन नदिने हो नि त। त्यो रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोगै कसरी लाग्यो त, त्यसको चाहिँ जरैबाट निर्मूल गर्ने चाहिँ एउटा अभियान भन्ने कि एउटा मुद्दा लिएर अघि बढेको छौँ। त्यसमा चाहिँ मेन कारण चाहिँ के हो भने भ्रष्टाचारको हामीले 8-9वटा बुँदाहरू तयार गरेका छौँ, होइन। त्यसमा मेन कारण चाहिँ के हो त भन्दाखेरि हामी यो निचोडमा पुगेका छौँ कि भ्रष्टाचार हुने मुख्य कारणहरू एउटा महँगो चुनाव प्रणाली, होइन, अनि राजनीतिक दल परिवर्तन हुने बित्तिकै आर्थिक नीति पनि परिवर्तन भइदिन्छ तपाईँको, होइन। अनि राष्ट्रले, नेपालले, होइन, विदेशी मुलुकहरूसँग कति चाहिँ मतलब त्यो के भन्छ त्यो लोन लिन्छ नि त उसले, होइन, त्यो लोन चाहिँ कति लिने भन्ने एउटा सीमा तोकेको छैन, त्यो सीमा तोकिनुपर्छ मेन कुरा। र तपाईँको अदालतमा जानुहोस् न, अदालतमा, अख्तियारमा तपाईँ त्यहाँबाट कर्मचारी भेट्नुहुन्न नि, होइन, त्यहाँ तपाईँको दलको मान्छे नियुक्ति हुन्छ, त्यो दलको मान्छे नियुक्ति त्यहाँ हुनु हुँदैन। र विकासको लागि छुट्याएको बजेट तपाईँको 100%मा 65% चाहिँ के हुन्छ, प्रशासकीय उयोमा खर्च हुन्छ, बाँकी 35% मात्र विकासमा जान्छ। र यी यी कुराहरूलाई चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ मिहिन रूपमा अध्ययन गरेर यी यी कुराहरू चाहिँ निर्मूल पार्नुपर्छ भन्ने एउटा मुख्य एजेन्डा लिएर चाहिँ हामी जनता सामु गएका छौँ। अब सुशासनको कुराहरू आयो, तपाईँको मेन त भ्रष्टाचारै नभइसकेपछि त आर्थिक समृद्धि त भयो त्यहाँ, होइन, आर्थिक समृद्धि भइसकेपछि सुशासन त त्यहाँबाट लागू हुने कुराहरू हो नि त। अहिले त अभावले गर्दा केले गर्दाखेरि न हो पिल्सिरहेको, होइन, यो देश टाट फल्टेको। यहाँ चाहिँ के भयो भने अब जति सक्दो विदेशबाट लोन लिने, नेताहरू मोटाउने, देश चाहिँ कङ्गाल हुँदै जाने अवस्थाहरू छन्। यही यस्तै यस्तै अब 8-9वटा बुँदाहरू लिएर हामी गएका छौँ, होइन। अनि त्यो आर्थिक समृद्धि भएपछि अभियसली सुशासनका कुराहरू त आउने भइहाले। यी यी कुराहरूलाई चाहिँ निर्मूल पार्नुपर्छ भनेर चाहिँ हामी सङ्घ लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ यो घोषणापत्रमा यो एजेन्डा लिएर चाहिँ हामी जनता सामु गएका छौँ। सुशासन प्रबन्धन गर्नुको लागि त मैले सुरुदेखि नै भने एउटा भ्रष्टाचार रोकिने बित्तिकै त्यहाँ आर्थिक समुन्नति भएपछि, होइन, सुशासनका कुराहरू त्यता लागू हुन्छ होला नि। अब तपाईँले अब डिजिटल, अब हरेक कुराहरू पनि डिजिटल प्रविधिमा जान सकिन्छ, त्यो त लागू गर्ने कुराहरू हो नि त। मेन त तपाईँ भ्रष्टाचार रोक्ने बित्तिकै त्यहाँबाट त ती मेन भ्रष्टाचार रोकिनु पऱ्यो, त्यहाँबाट त प्राविधिक कुराहरू त मिल्दै आफै आउने कुराहरू भयो नि त। रोजगारी बढाउनुको लागि चाहिँ अब पहिलो कुरो त मुलुकमा भ्रष्टाचार रोकिने बित्तिकै यहाँ त आर्थिक सुशासन आफैमा पनि हुने भइहाल्यो। त्यसमा अब कल कारखानाहरू खोलिनु पर्यो, कल कारखाना अलि बन्द भएका कल कारखानाहरू पनि खोलिनु पर्यो, प्लस स्वदेशमै उत्पादन भएका सामानहरू जस्तो लत्ता कपडाहरू भए, राष्ट्रिय पोसाकहरू भए, होइन, यिनीहरू नै प्रयोग गर्ने एउटा कलखाना तपाईँको राष्ट्रियमै के भन्छ उत्पादन भएको सामानहरू यहाँ हामीले प्रयोग गर्ने भएपछि त यहाँ त राष्ट्रिय कारखाना खोलिने हो नि त। राष्ट्रिय कारखाना खोलिने बित्तिकै त्यहाँ त रोजगारहरू हुने भए, रोजगारहरू खोलिने भए, लगानीकर्ताहरू यहाँ त मान्छेहरू टन्नै छ नि त, तर लगानी गर्नु किन डराइराखेको छ त, होइन? त्यो त असुरक्षित भएर हो नि त। देशको राज्य व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको समय छ नि त अहिले त, होइन? तपाईँको अवस्था परिवर्तन नभएर हो नि त, होइन? अनि त्यो देशमा नै लगानी गर्न सक्ने एक किसिमको वातावरण बन्यो भने त तपाईँको निजी क्षेत्रबाट पनि आइहाल्यो, सरकारले पनि गर्नु पर्यो, होइन, सरकार पक्षबाट पनि गर्नु पऱ्यो, यता निजी क्षेत्र पनि आउने भयो। पहिलो कुरा त यो ज्यालाको असमानता, यो लैङ्गिक विभेदै हो, यसको अन्त्य हुनुपर्छ होइन। र अर्को कुरा चाहिँ पूर्ण समानुपातिकका कुराहरू आउँछन् यहाँ। पूर्ण समानुपातिक भन्नाले हरेक कुरामा चाहिँ महिलालाई 50-50 होइन, अहिले त कति 33%को कुराहरू छन् होइन, त्यो पूर्ण समानुपातिक लागू नै भएको छैन। तपाईँ हरेक ठाउँमा महिलाहरूलाई 50% सहभागिता गराउनु पर्यो पहिलो कुरा। त्यो 50% सहभागिता हुने बित्तिकै महिलाहरू त आएन, जनसङ्ख्याको चाहिँ महिलाहरू कति 51% कति 52% बढी छ भन्ने होइन। अनि समावेशिता चाहिँ तपाईँको 33% लागू गरेपछि त अभियसली त्यो असमानता त आउने भयो नि त, त्यसको अन्त्य हुनुपर्छ र पूर्ण समानुपातिक लागू हुनुपर्छ। र अर्को कुरा त्यो पूर्ण समानुपातिक लागू भइसकेपछि त महिलाहरू अभियसली 50-50 त खोजेर भए पनि ल्याउनु पर्यो, सहभागिता त गराउनु, त्यसलाई संस्थागत गर्नु पर्यो, त्यो संस्थागत हुनु पर्यो त्यो कुरा। र अर्को कुरा यो अर्को पूर्ण सङ्घीयता सङ्घात्मक भन्ने हुन्छ, त्यहाँ भएपछि चाहिँ त्यो भनेको त्यो चाहिँ हरेक निकायमा हजुरले भनेको कुरा हरेक निकायमा चाहिँ त्यहाँ महिलाको 50% सहभागिता भइसकेपछि त्यहाँदेखि शासनको पहुँच पुग्छ नि त होइन। त्यो पहुँच पुगिसकेपछि चाहिँ महिलाहरूको त्यो महिलाहरूले शासन गर्ने महिलाहरूको त्यो के भन्छ त्यो अवसरहरू चाहिँ उहाँहरूले पाउनुहुन्छ नि त। अनि पूर्ण सङ्घात्मक पनि त मुलुकमा लागू हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। मेरो मात्र नभएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले चाहिँ त्यो एजेन्डा लिएर चाहिँ जनता सामु चाहिँ गइरहेको अवस्था छ।
हामीले आत्मनिर्भर र स्वावलम्बन परियोजना बनाउनको लागि चाहिँ हामीले विशेष गरी हाम्रो देशमा विशेष गरी चाहिँ श्रम बजार हामीले कसरी बनाउन सक्छौँ भन्दाखेरि कृषिको क्षेत्रमा हामीले कति हजार चाहिँ लाख घन्टा चाहिँ श्रम बजार बनाउने, पर्यटनको क्षेत्रमा कति घन्टा चाहिँ श्रम बजार बनाउने, स्वास्थ्यको क्षेत्रमा कति घन्टा, शिक्षाको क्षेत्रमा कति घन्टा, जडीबुटी प्रशोधनको क्षेत्रमा कति घन्टा, हाम्रो ऊर्जा क्षेत्रमा हामी कति घन्टा कति लाख घन्टा परियोजना क्षेत्र बनाउने, अनि त्यसै गरी चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा कति घन्टा चाहिँ परियोजना बनाउने। जस्तै हामीले हाइड्रोजनलाई पानीलाई पनि दुईवटा, एउटा अक्सिजन एउटा हाइड्रोजन बनाएर चाहिँ हाइड्रोजन पनि हामीले उत्पादन गरेर विश्व बजारलाई बिक्री गर्न सक्छौँ। त्यसको क्षेत्रमा हामीले कति हजार बनाउँ, कति हजार चाहिँ हामीले चाहिँ श्रम बजार बनाउने। अनि त्यो श्रम बजारमा जोड्नको लागि चाहिँ हाम्रो मुख्यतया भनेको हाम्रो राष्ट्रिय पुँजी हामीले निर्माण गर्नु पर्यो। हाम्रो चाहिँ पुँजीको अवस्था, हाम्रो उत्पादकत्व त्यो हाम्रो वृद्धि छैन। त्यो वृद्धि गर्नको लागि चाहिँ हामीले पर्यटन जुन बजार बनाएर श्रम बजार बनाएर पर्यटनमा अब चाहिँ आगन्तुक चाहिँ विदेशीलाई यो देशको चाहिँ हाम्रो ड्रिम देखाएर र त्यसमा चाहिँ हामीले अर्थ उत्पादन गरेर चाहिँ हामीले त्यतातिर चाहिँ हामीले हाम्रो युवा जुन बेरोजगार भएका युवाहरू यहीँ नेपालमा पनि करिब करिब 12% जति अहिले युवाहरू बेरोजगार छन् होइन। त्यो बाहिर गएको त अब रोजगारै भयो, तर देशको चाहिँ बेरोजगारहरू पनि 12 देखि 18% बेरोजगार अहिले नेपालमै छन्। उहाँहरूलाई पनि जुन एउटा स्वरोजगारमा लैजानको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय एउटा चाहिँ बजारमा युवा शक्तिलाई एउटा स्किलफुल म्यान पावर यो देशमा लिएर आउनको लागि पनि हामीले पुँजीसहितको परियोजना निर्माण गर्ने सन्दर्भमा चाहिँ हामीले यो कार्यक्रमहरू गर्नुपर्छ र त्यसको लागि चाहिँ हाम्रो राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने हाम्रो कार्यक्रम बिना चाहिँ यो कार्यक्रम चाहिँ हुबहु लागु हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले श्रम बजारमा चाहिँ जोड्नको लागि युवा जनशक्तिलाई जोड्नको लागि चाहिँ विशेष गरी हामीले यो श्रम विशेष गरी पर्यटकीय क्षेत्रबाट धार्मिक पर्यटनको विकासबाट चाहिँ हामीले नेपालमा चाहिँ एउटा सांस्कृतिक सम्पदाहरू हिमालको श्रृङ्खलाहरूलाई बुझाएर विश्वका चाहिँ बजारबाट चाहिँ हामी नेपाललाई हेर्नको लागि चाहिँ हामीले त्योबाट चाहिँ हामीले अर्थतन्त्र वृद्धि र विकास गरेर त्यो अर्थको आधारमा चाहिँ हामीले एउटा नेपालमा चाहिँ श्रम बजार बनाएर युवालाई हामी रोजगार गराउन सकिन्छ। भ्रष्टाचार यस्तो छ, भ्रष्टाचार चाहिँ कुरा के हो त भन्दाखेरि म चाहिँ अलिकति धार्मिक मान्छे नै हो होइन। धार्मिक मान्छे भए भएर सत्य धर्म र न्याय र नीतिमा यो चल्नुपर्छ, यो देश अगाडि बढ्नुपर्छ। त्यो चल्नको लागि चाहिँ यो भ्रष्टाचार कन्ट्रोल गर्ने भनेको चाहिँ हाम्रो मानसिक जुन उच्च मस्तिष्क चेतनाद्वारा नै भित्री मनदेखि नै मैले भ्रष्टाचार गरिरहेको छु भने मलाई भगवान्ले पनि देख्छ है, त्यस कारणले गर्दा मैले भ्रष्टाचार गर्न हुँदैन भन्ने कुरा चाहिँ जो नेतृत्व पङ्क्ति जुन जुन ठाउँमा बस्नु भएको छ, जुन हिजोका विगतमा जुन किसिमको अति भ्रष्टाचार हो त्यो चाहिँ रोक्नको लागि भित्री आफ्नो मनलाई शुद्धिकरण गर्ने कुरा, आफ्नो मस्तिष्क चेतनालाई शुद्धिकरण गर्ने कुरा, पवित्र आफ्नो विचारलाई शुद्धिकरण गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ एउटा कुरा। अर्को कुरा भने गुड गभर्मेन्ट डिजिटल नेपाल हामीले जुन सिस्टमको कुरा गरेको थियो त्यो सिस्टममा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सफ्टवेयर होइन, हार्डवेयर साइडको सफ्टवेयर हामीले डेभलप गरेर हाम्रो केन्द्रदेखि सङ्घदेखि तल वडासम्मको हामीले त्यो सिस्टम, त्यो म्याक्स भन्ने हामीले सिस्टम कुनै बेला बनाएको थियौँ, त्यो म्याक्स सिस्टम चाहिँ यो देशमा लागू गर्नुपर्छ।
विज्ञान र प्रविधिद्वारा श्रमको मूल्य निर्धारण भयो हैन, विज्ञान र प्रविधिद्वारा श्रमको चाहिँ मूल्य निर्धारण भयो। अहिले हिजोको दिनमा चाहिँ के थियो भने श्रमद्वारा मूल्यको निर्धारण हुन्थ्यो भन्ने थियो नि हजुर हैन। त्यही श्रमद्वारा मूल्यको निर्धारण हुन्छ भन्ने कुरालाई अब विज्ञान र प्रविधिद्वारा मूल्यको निर्धारण हुन्छ भन्ने कुरा आइसकेपछि अबको यहाँको विचार दर्शन सिद्धान्त पनि परिवर्तन हुने भयो क्या हजुर। त्यस कारणले विचार र दर्शन पनि परिवर्तन भयो र त्यो आधारमा नेपालको भूमिमा एउटा नयाँ जन्म, विचारको जन्म भयो, दर्शनको जन्म भयो हैन, सिद्धान्तको जन्म भयो। त्यो भनेको सेक्रेड पोलिटिकल पथ हो, पवित्र राजनीतिक पथको दर्शन हो। हामी एक दर्जन दर्शनहरूमध्येको एउटा दर्शन मैले यसलाई इम्प्लिमेन्टेसन गरेँ, मैले राखेँ है, एप्रोच गरेँ, यो दर्शनको आधारमा अगाडि जानुपर्छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ चेतनाको कुरा छ क्या हजुर। चेतनाले कस्तो किसिमको कार्यक्रम बनाउने, योजना बनाउने भन्ने कुरा छ। त्यो भनेको विचार हो, कामको राजनीति गर्ने विचार हो हैन। हाम्रो चाहिँ के हो भने हाम्रो विचार चाहिँ कामको राजनीति गर्ने विचार भइसकेपछि हाम्रो 100% महिला र पुरुष छौँ भने हामीले महिलाको जनसङ्ख्याको आधारमा हामीले सहभागिता गराउने भने महिलाहरू 51.4% सहभागिता गराउनु पऱ्यो। हामी त्यसको कुरा नजाउँ क्या, हामी यसलाई इन्क्लुसिभ हिसाबबाट, समावेशी हिसाबबाट सत्तामा पनि जाउँ, सरकारमा पनि जाउँ, पार्टीहरूमा पनि यसको सहभागिता गरौँ होइन, त्यसै सङ्घ संस्थाहरूमा पनि यसको सहभागिता गरौँ र काममा पनि यसको सहभागिता गरौँ है। हजुरले 30% भन्नु, त्यसमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ मानव महाशक्तिको सिद्धान्त र राष्ट्रिय एकता दलको चाहिँ सिद्धान्त र विचार र सिद्धान्त अनुसार चाहिँ नेसनल युनिटीमा चाहिँ महिलाहरूको काममा पनि र सत्तामा सहभागिता हुने कुरामा पनि, सङ्घ सङ्गठनको नेतृत्व गर्ने कुरामा पनि हाम्रो चाहिँ 51.4% हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु, एउटा कुरा। अर्को कुरा चाहिँ जो यो खाडल कसरी पुर्ने भन्ने कुरा चाहिँ पुँजीसहितको परियोजना मिलाएर पुर्ने कुरा, तर के भने श्रमको ज्याला गर्दाखेरि मजदुरहरूले राम्रो ज्याला नपाउने, किसानहरूले उचित भाउ नपाउने, उत्पादन नगर्ने जुन एउटा समस्या छ नि यहाँ मजदुर र किसान बिचमा अझ ठुलो डिबेट छ नि, त्यसलाई हल गर्नको लागि चाहिँ के हो त श्रमको ज्याला चाहिँ पुरुष र महिला समान हुनु पर्यो क्या। जस्तै त्यो श्रमको ज्याला चाहिँ असमानता हुँदाखेरि पुरुष एउटा पुरुषलाई चाहिँ हामीले चाहिँ 1000को दरले चाहिँ 30,000 दिन्छौँ भने महिलालाई भने आधा भएर 15,000 दिने जुन चाहिँ एउटा अन्तर्विरोध एउटा चाहिँ भिन्नता छ नि, त्यसलाई चाहिँ हामीले टुङ्ग्याइदिनुपर्छ। त्यो टुङ्ग्याउनु पर्छ भनेर नि अहिले हामीले मानवता दृष्टिकोणको माध्यमबाट चाहिँ मानवतन्त्र हुँदै मानवतामा पुग्नको लागि चाहिँ यो उचित बाटो भनेको चाहिँ यो चाहिँ पवित्र राजनीति पथ र कामको राजनीति गर्ने विचार र मानवताको सिद्धान्त हो। यही सिद्धान्तको आधारमा चाहिँ आम नेपालीले रूपान्तरण गर्ने, परिवर्तन गर्ने र त्यसकै टुल्सभित्र राखेर चाहिँ सहभागिता गरेर चाहिँ महिलाहरूलाई चाहिँ यो जुन चाहिँ विशेष गरी काममा सहभागिता गराउनु पऱ्यो क्या, महिलाहरूको सहभागिता अलिक बढी बढाउनु पऱ्यो यसमा एउटा कुरा। अर्को कुरा भनेको जुन पुरुष र चाहिँ महिलाको चाहिँ ज्याला चाहिँ एउटै हुनु पऱ्यो, हुँदैन यहाँ डिबेट हुन्छ भने भोलिदेखि नै हाम्रो चाहिँ आन्दोलन सुरु हुन्छ होइन। अहिले त महिला नै यो देशको प्रधानमन्त्री छ, कुनै बेला महिला नै यो देशको न्यायाधीश थियो, कुनै बेला महिला नै यो देशको चाहिँ स्पिकर पनि थियो होइन, सभामुख पनि थियो। तर हामीले नीतिगत रूपमा नियममा हामीले यो कुराहरू चेन्ज गर्न सकेका छैन। मेन भने नीतिगत रूपमा चाहिँ विधिगत रूपमा चाहिँ त्यो चेन्ज गर्नको लागि धेरैभन्दा धेरै महिला त्यो ठाउँमा पनि पिराउन चाहिँ हाम्रो दायित्व कर्तव्य हुन्छ है। र अर्को कुरा भनेको महिलाहरूलाई चाहिँ यो जुन चाहिँ उद्यमशील ठाउँमा है, हजुरलाई मैले अलिकति लास्ट जोड्नु पऱ्यो, महिलाहरूलाई उद्यमशील हुनको लागि चाहिँ बढीभन्दा बढी चाहिँ उहाँहरूलाई के गर्नु पऱ्यो, इन्करेजमेन्ट गर्नु पऱ्यो क्या। महिलाहरूलाई एउटा चाहिँ समृद्धिको एउटा चाहिँ उद्यमशील बन्नको लागि एउटा प्रबन्धन गर्नको लागि उहाँहरूलाई चाहिँ बढी सहभागिता गर्यो भने महिला र पुरुष बराबर हुन्छ र विश्व एउटा मानव इतिहासमा र नेपालले चाहिँ त्यो कुरा विश्वलाई पनि महिला र पुरुष बराबर हुन्छ र महिला र पुरुषको जनसङ्ख्याको आधारमा बराबर सहभागिता हुन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मानव महाशक्तिको दिव्य दृष्टिकोण र राष्ट्रिय एकताको दिव्य दृष्टिकोणले चाहिँ यो कुरा चाहिँ तपाईँलाई जानकारी गराउँछ। यो अनुसारले महिलाहरूको सहभागिता हुन्छ भन्ने कुरा जोड गर्न चाहन्छु।
सबभन्दा पहिला म सुशासन र भ्रष्टाचारको एङ्गलबाटै भन्छु र त्यो किनभने यो दुइटै मुद्दा सबभन्दा पहिला एउटा राजनीतिक दलबाटै सुरु हुन्छ जस्तो लाग्छ, किनभने त्यहाँबाट भ्रष्टाचार रोकियो भने माथि पनि रोक्न एकदम सहयोग हुन्छ जस्तो लाग्छ। सो त्यही भएर हामीले दुई तिनवटा नीतिहरू अपनाएको छौँ, जस्तै कि एक व्यक्ति एक पद, जो हाम्रो पार्टीको कुनै पदमा छ भने त्यो व्यक्तिले चुनाव लड्न नपाउने, उम्मेदवारिता दिन नपाउने भन्ने नियम छ। त्यसपछि हाम्रो कुनै पनि पोलिटिकली एक्टिभली लागेको व्यक्तिले चाहिँ 16 वर्षको कार्यकाल पुरा गरिसकेपछि एक्टिभली पोलिटिक्स गर्न पाउनुहुन्न, न पार्टीभित्र न राजनीति वाइज नै। उहाँले as a member, as a advisor, as a mentor बसेर चाहिँ काम गर्न सक्नुहुन्छ। जुन नयाँ जेनेरेसन आउँछ उहाँलाई आफ्नो एक्सपिरियन्स सेयर गर्ने, मेन्टरसिप गर्ने त्यो चाहिँ हुन्छ। तर त्यो 16 वर्षपछि राजनीति नै गर्छु भनेर चाहिँ उहाँको रिटायरमेन्ट लिने बेला चाहिँ 16 वर्षपछि भइहाल्छ। सो यो कुराहरू छ। अब रोजगारीमा आउँदाखेरि चाहिँ हाम्रो पार्टीको एजेन्डा नै वडा वडामा रोजगारी हो। अब वडा वडामा रोजगारी भन्दा सुनाउँदा धेरै राम्रो र कसरी गर्छौ भन्ने छ। त्यसमा चाहिँ हाम्रो विभिन्न समितिहरू छन्, महिला समिति छन्, वित्तीय समिति छन्, जसले चाहिँ पेपरमा के छ र ग्राउन्ड रियालिटी के छ त्यो दुवैको एभिडेन्स बेस्ड रिसर्च गर्दै हुनुहुन्छ। कति नीतिहरू हामीले हाम्रो वेबसाइटमा पनि पब्लिक गरेको छौँ। जस्तै कि एउटा उदाहरण कृषि। कृषि त एउटा राम्रो अकुपेसन हो जुन हाम्रो धेरै राम्रो अपर्च्युनिटी ल्याउन सक्छ। टुरिज्म अर्को भयो। फेरि टुरिज्म भनिराख्दाखेरि मैले ट्रेकिङको कुरा मात्र गरेँ होइन, स्पोर्ट्स टुरिज्म हुनसक्छ, रिलिजियस टुरिज्म हुनसक्छ। अहिले नेपाल ग्लोबल हामीले पोलिटिक्स हेर्दाखेरि कति देशको खेलाडीहरू कति देशमा जान रुचाउनुहुन्न फर सो मेनी रिजन्स होइन। त्यो गर्दाखेरि नेपाल एउटा न्युट्रल ग्राउन्ड हुनसक्छ के स्पोर्ट्सको लागि। सो त्यो कुराहरू एजेन्डाहरू हामी बिस्तारै रिसर्च गर्दै जाने र सरकारमा गए तापनि नगए तापनि फेरि त्यो भनिराख्दाखेरि 20% हामीले मत ल्याएनौँ भने हामी सरकारमा जाँदैनौँ भनेर हामीले विधानमै लेखेको छौँ, घोषणापत्रमै लेखेको छौँ। सो अपोजिसनमा बसिराख्दाखेरि पनि यो यो कुरा गर्न सकिन्छ, यो यो कुरामा कोलाबोरेसन गर्न सकिन्छ, हामीसँग यो रिसर्च छ, आऊ सँगै काम गरौँ। किनभने संसदमा गइसकेपछि सरकार मात्र मुख्य कुरा होइन, कार्य समितिहरू हुन्छन् जहाँ ऐन कानुनहरू भन्छ। हामीले त्यो रिसर्चले त्यो कार्य समितिहरूमा इन्फर्म गर्न सक्छौँ, जसले चाहिँ एउटा इन्क्लुसिभ पोलिसी बनाउन र सस्टेनेबल पनि हुनु पर्यो के, नभए त्यो रिङ रोड जस्तै हुन्छ, रोड बनायो 5 वर्षपछि त्यो रोड कामै नलाग्ने हुन्छ नि त पपुलेसन ट्राफिकले गर्दा। सो एउटा सस्टेनेबल पोलिसी कसरी बनाउने र सस्टेनेबल रोजगारी इम्प्लोइमेन्ट कसरी हुने त्यसलाई पनि ध्यान दिने चाहिँ हामीले प्रयास गरिरहेछौँ। फेरि पनि म हाम्रो जुन एउटा एजेन्डा छ वडा वडामा रोजगारी, त्यसमै किन जोड्छु भने हामीले सेक्टरको कुरा गर्दाखेरि हामीले जहिले पनि यो औसत निकाल्दाखेरि फर्मल सेक्टरमा बढी जान्छौँ, इन्फर्मल सेक्टरको कुरा गर्दैनौँ। त्यसमा पनि महिलाको कुरा गरिराख्दाखेरि हामीले अनपेड केयर वर्क, कति महिला हाउसवाइफ भइराख्दाखेरि या फर्मल इकोनोमीमा जोइन नहुँदा पनि त्यो अनपेड केयर वर्कको पनि इकोनोमी त हुन्छ नि त आफ्नो, उहाँले घर चलाउनु भइरहेछ, त्यो पनि एउटा इकोनोमी नै हो जुन हामीले अकाउन्टै गर्दैनौँ। सो त्यसलाई पनि कसरी इन्क्लुड गर्ने र वडा वडामा रोजगारीको कुरा गरिराख्दाखेरि त्यहाँ चाहिँ कसको कति पर्सेन्टेज छ, जस्तो वुमेन 50% छ भने उहाँलाई कसरी ल्याउने त्यो अपर्च्युनिटिजमा, किनभने महिलाको कुरा गर्दाखेरि इकोनोमीको कुरा गरिराख्दाखेरि हामीले एक्सेसको पनि कुरा गर्नु पर्यो। उहाँसँग फाइनेन्सियल इन्स्ट्रुमेन्टको, फाइनेन्सियल अपर्च्युनिटिजको र फाइनेन्सियल रिसोर्सेसको कतिको एक्सेस छ त। अहिले पनि पेपरमा त धेरै राम्रो देखिन्छ कि हामीसँग छ, प्रपर्टीमा पनि वुमेनको राइट हुन्छ, बिजनेस गर्दाखेरि पनि सेल्फ अन्टरप्रेनरसिप गरिरहेछ भने वुमेनलाई डिस्काउन्ट दिने जस्तो कुरा छ। तर त्यो नाम मात्रको लागि महिलालाई प्रोप्राइटर बनाएर बिजनेस चलाइ चाहिँ कसले रहेछ त होइन, त्यो कुरा पनि आउँछ होला। प्लस उहाँको ल त्यो नाममा छ तर उहाँलाई एक्सेस कतिको छ त त्यो फाइनेन्सियल रिसोर्सेसमा, ब्याङ्किङ सर्भिसेसमा, अपर्च्युनिटिजमा, एजुकेसनमा र सेल्फ इम्प्लोइमेन्ट गर्न चाहनुहुन्छ भने क्रेडिट फाइनेन्सिङमा उहाँहरूको एक्सेस कति छ। सो हामीले चाहिँ सुरुदेखि नै trying to strike a balance on that research कि हामीले पेपरमा मात्र लिमिट नभएर, किनभने पेपरमा हामी धेरै राम्रो देखिन सक्छौँ तर ग्राउन्ड रियालिटी त्यस्तो छैन। ग्राउन्ड रियालिटीमा त अहिले पनि कतिजनालाई थाहा नै छैन कि उहाँको फ्यामिली मेम्बरले, पुरुष फ्यामिली मेम्बरहरूले उहाँको नाममा बिजनेस पनि खोल्नु भएको छ, भेहिकल पनि लिनु भएको छ, सबै गर्नुभएको छ नि त, तर त्यसमा उहाँको एक्सेस छैन। सो ग्राउन्ड रियालिटीमा चाहिँ के छ, उहाँहरूको एक्सेस कतिको छ, अनपेड केयर इकोनोमी कस्तो छ हाम्रो, धेरै राम्रो छ। त्यसलाई यदि हामीले फर्मल इकोनोमीमा कसरी ल्याउने हो त्यसको पनि रिसर्च चाहिन्छ। र प्लस बाहिर चाहिँ कस्तो प्र्याक्टिसेसहरू भइरहेछ अरू कन्ट्रिजहरूको, अरू इकोनोमीहरूको, र हाम्रो बेस्ट प्र्याक्टिसेसहरू के छ त्यसलाई इन्क्लुड गरेर सेल्फ इम्प्लोइमेन्ट, रोजगारी र कसरी त्यो access to financial instrument including banks, resources, केही जो यदि काम गर्न खोज्दै हुनुहुन्छ, इम्प्लोइमेन्ट गर्न खोज्दै हुनुहुन्छ, सेल्फ इम्प्लोइमेन्ट पनि गर्न खोज्दै हुनुहुन्छ भने त्यो ग्यापलाई कसरी मिटिगेट गर्ने, कसरी सजिलो बनाउने कि they can come forward and say कि होइन म यो गर्छु र म गर्न सक्छु भन्ने त्यो ग्याप चाहिँ हामीले मिटिगेट गर्न खोजिरहेछौँ। जुन चाहिँ अगेन कमिङ टु संसदमा जाँदाखेरि सरकारमै जानु पर्दैन केही कति काम गर्नको लागि, किनभने नेपालमा I believe last 30-35 वर्षदेखि अपोजिसनै छैन। अनि हामीले त्यही भएर 20% हाम्रो सिट नभएसम्म हामी सरकारमा जाँदैनौँ भनिरहँदाखेरि त्यो किन भन्या हो भने सरकारको जति महत्त्व हुन्छ एउटा देशमा, अपोजिसनको त्योभन्दा ठुलो महत्त्व हुन्छ क्या। किनभने हामीले प्रश्न गर्न छोड्यौँ, भुल्यौँ या भुलाइयो, हामीलाई प्रश्न गर्नु पर्दैन, प्रश्न गर्नुहुन्न भन्ने एउटा जुन आइडिया बसाइयो त्यो चाहिँ अब तोड्न जरुरी छ। किनभने आज देशको अवस्था पनि प्रश्न नगर्नले भएको। सो हामी अपोजिसनमा बसेर पनि हाम्रो रिसर्च यो छ, तिमीहरूले किन गरेनौ, महिलाको अधिकार किन इन्स्योर भएन। अनि अहिले त लैङ्गिक कुरा गरिराख्दाखेरि चाहिँ महिलाको साथसाथ LGBTQI individuals पनि आउँछन्। म आफै पनि एउटा क्वेयर हो, तर डकुमेन्टेसनको इस्युहरू पनि आउँछ होला एक्सेस टु फाइनेन्स गर्दाखेरि। सो त्यो ग्याप्सहरू कसरी मिटिगेट गर्ने भनेर संसदमा निरन्तर प्रश्न चाहिँ जिते पनि हारे पनि नतिजा जे भए पनि प्रश्न गर्ने बानी चाहिँ न हामी छोड्नेछौँ, तर सिकाउन चाहिँ लाग्नै पर्नेछ।
नेपालका लागि नेपाली पार्टीले मेन भनेको जुन एउटा चाहिँ सुशासनको लागि पृथ्वी पथ जुन पृथ्वीनारायण शाहका दिव्य उपदेश र नेपालको जुन आर्थिक नीति, जुन आर्थिक नीतिमा हामीले चाहिँ जुन देशमा उद्योग कल कारखाना देशमै खोलिनु पर्दछ, उत्पादनहरू देशमै गरिनु पर्दछ भन्ने उद्देश्य पार्टीले लिएको छ। सो पार्टीले लिएको उद्देश्य अनुरूपै हामीहरूले पनि अहिले जुन हाम्रो पोसाक छ, हामीले यो पोसाक पनि नेपालकै उत्पादन, लुबुमा बुनेका कपडाहरू, गोल्ड स्टारका जुत्ताहरू हामीले चाहिँ नि प्रयोग गरेर आइरहेका छौँ र त्यही अनुसारको चाहिँ नि नीति नेपालमा हुनुपर्दछ र परनिर्भर आर्थिक नीति नै यहाँको चाहिँ नि सबभन्दा ठुलो समस्या हो र त्यो समस्यालाई नेपालका लागि नेपाली पार्टीले हल गर्ने एजेन्डा लिएको छ। र त्यसै गरी जुन सुशासनको विषयमा नेपालका लागि नेपाली पार्टीले जुन अहिले भ्रष्टाचारको चाहिँ नि जुन जड छ, अहिले सबभन्दा ठुलो भनेको जुन बिचौलिया, जुन चाहिँ दलाली तन्त्र भनौँ, भ्रष्टाचारभन्दा पनि दलाली तन्त्रको जुन एउटा चाहिँ नि अहिले ठुलो जरो गाडेको छ, त्यसलाई उखेल्नका लागि पहिले आफू सही हुनुपर्दछ। मैले भ्रष्टाचार गर्नुहुन्न, चाहे चुनावमा हारौँ चाहे चुनावमा जितौँ, यसले मात्रै चाहिँ नि किन भन्दा चुनावमा जित्ने र हार्नेले मात्रै पनि ठुलो भूमिका खेल्दैन र आफू पहिले स्वच्छ हुनु पर्यो, जुन उसमा चाहिँ बिचौलियापनबाट मुक्त हुनु पर्यो। हाम्रो पार्टीलाई पनि अफर नआएका छैनन्, म यति सहयोग गर्छु, यति ऊ गर्छु, के का लागि भन्दा कसैले यदि सहयोग गर्छ भने उसले आफ्नो हितको लागि मात्रै गर्छ। त्यसो भएको हुँदा आमाले बच्चालाई दुध खुवाउँदा पनि आमाको दुध भरियो भने अनि आमाले चाहिँ नि पीडा महसुस गरेर गएर बच्चा पनि खोज्छिन्, नभए बच्चैले खोज्नुपर्छ। त्यो भएको हुँदा हामी ठिक हुनुपर्छ भन्ने पार्टीले लिएको छ र त्यही अनुरूपको नीतिहरू चाहिँ नि राष्ट्रिय नीतिहरू चाहिँ नि निर्माण गर्ने गरी घोषणापत्रहरू तयारी गरेको छ। अब रोजगारीको सवालमा नेपालका लागि नेपाली पार्टीले चाहिँ नि देशमै पृथ्वीनारायण शाहको जुन विचार थियो, देशकै चाहिँ नि किन उद्योगपतिहरूलाई चाहिँ नि प्रमोट गर्ने र तिनीहरूकै उद्योगहरूबाट चाहिँ नि उत्पादन गर्ने, त्यो उत्पादन भइसकेपछि त त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ। र हाम्रो पार्टीले 5 वर्षभित्र एक वर्षको 1 लाख मानिसहरूको चाहिँ नि रोजगारी सिर्जना गर्दै 5 वर्षभित्र 5 लाख, 10 वर्षभित्र 20 लाख चाहिँ रोजगारी उत्पादन गर्ने जुन चाहिँ एउटा लक्ष्य लिएको छ र त्यसलाई चाहिँ नि निरन्तरसँगले हाम्रो पार्टीले अभ्यास पनि गरिरहेको छ। नेपालका लागि नेपाली पार्टीले जो महिलाहरूको लागि एउटा चाहिँ जुन अहिले विभेद जुन छ नेपालमा, जुन विभेद छ एउटा चाहिँ श्रमको उसमा बजारमा मार्केटमा, त्यो अवस्थामा चाहिँ नि महिला र पुरुषहरूलाई विभेद गर्नु हुँदैन। समान कामका लागि समान ज्याला दिनुपर्दछ, समान तलब दिनुपर्दछ भन्ने चाहिँ नि नीति लिएको छ। र जहाँ काम गरिन्छ त्यहाँ चाहिँ नि जुन बाल सुधार गृहहरू पनि स्थापना हुनुपर्दछ र त्यसबाट राम्रो खालको चाहिँ नि त्यो बच्चाहरूको चाहिँ एउटा वृत्ति विकासको लागि चाहिँ नि तयारी हुनुपर्दछ। जो आमा काम गर्न जान्नुहुन्छ भने त्यो आमाले काम गर्ने ठाउँमा बच्चाहरूको पनि केयर सेन्टर हुनुपर्दछ भन्ने चाहिँ नि नीति लिएको छ। र यो नीतिको आधारमा नेपालका लागि नेपाली पार्टीले यसलाई चाहिँ नि अगाडि बढाएर गएको छ र यसलाई चाहिँ नि अभ्यासको लागि पनि र हामीले जनमानसमा पनि यो चाहिँ हामीले लिएर गएका छौँ। जनमानसमा हाम्रो घोषणापत्रमा हामीले चाहिँ नि किन भन्दा लिएर गएर उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले जहाँ काम गर्नुहुन्छ त्यहाँ तपाईँहरूको बच्चा पनि बच्चाको जुन चाहिँ केयर सेन्टर रहनुपर्छ भनेर हामीले भनेका छौँ र त्यो राज्यले व्यवस्था गर्नुपर्छ। ज्यालादार बढाउनको लागि नेपालमा नेपाली जो उद्योगका चाहिँ उद्योगपतिहरू हुनुहुन्छ, जो चाहिँ नेपालमा लगानी गर्ने लगानीकर्ताहरू हुनुहुन्छ र उहाँहरूलाई जुन बजारको सहजीकरण राज्यले गर्नुपर्दछ, राज्यले मार्केटको चाहिँ सहजीकरण गरिदिनु पर्दछ। त्यो भएपछि जब प्रोफिटमा, जब नाफामा, जब चाहिँ किन भन्दाखेरि उद्योगहरू जान्छन् भने तलब त स्वतः वृद्धि हुन्छ र राज्यले चाहिँ नि त्यसको निर्धारण गरिदिनुपर्छ, जबकि उसलाई खान बस्न लाउन सामान्य कुराहरू त्यसले चाहिँ नि पुग्ने गरी व्यवस्थित हुनुपर्छ र राज्यले त्यसको मापदण्ड राख्नुपर्छ भन्ने पार्टीले चाहिँ नि यो चाहिँ नि घोषणापत्रमा राखेको छ र राज्यले त्यसको व्यवस्था गर्नुपर्नेछ र हाम्रो पार्टी सरकारमा गयो भने त्यो व्यवस्था गर्छ। धन्यवाद। यसको लागि के छ भने महिलाहरूलाई सहभागिता बढाउनका लागि उनीहरूलाई काम गर्ने वातावरण सहज हामीले बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। किनभने उहाँहरूलाई चाहिँ जसरी सजिलो हुन्छ, कुन समयमा सजिलो हुन्छ, त्यो सजिलो समयमा चाहिँ तयारी गरिदिनुपर्छ, व्यवस्था राज्यले गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो पार्टीको मेन उद्देश्य रहेको छ। र यसको लागि हामीले हाम्रा जो जो जहाँ जहाँ उम्मेदवारहरू हुनुहुन्छ, हामीले पालिका कमिटीलाई पनि हामीले भनेका छौँ, पालिका पालिकाहरूमा वार्ड वार्डहरूमा तपाईँहरूले चाहिँ यसको चाहिँ नि यस्तो यस्तो वातावरण चाहिँ तयारी गर्नुपर्छ राज्यले भन्ने चाहिँ नि हामीले गरेका छौँ र उनीहरूको समस्या पनि हामीले लिइरहेका छौँ। अहिले हाम्रो पार्टीले जो महिलाहरूको समस्या के छ, उहाँहरू घरबाट निस्किन नसक्नेको कारणहरू के हो भन्दा पहिलो कारण भनेको बच्चा। जो बच्चा सानो भएपछि उसलाई स्याहार सुसार गर्नुपर्ने वातावरण भएको हुँदा त्यसको लागि चाहिँ व्यवस्थित पहिलो चरण गर्नैपर्छ, त्यो वातावरण मिलाइदिनुपर्छ र म्याक्सिममसँगले चाहिँ नि महिलाहरूको चाहिँ नि रोजगारीमा चाहिँ सहभागिता बढ्दछ भन्ने पार्टीले नीति लिएको छ।
निर्वाचनमा आफ्नो अमूल्य मत दिनुअघि दलका घोषणापत्रमा भएका प्रतिबद्धता बुझौँ, तुलना गरौँ र जिम्मेवार निर्णय गरौँ। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा निर्मित दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम श्रृङ्खलाको यो अङ्कबाट म कमल कुमार बस्नेत बिदा हुन्छु। धन्यवाद।